जब पृथ्वीको जन्म भयो तब पृथ्वीमा सबै स्थानमा सूर्यको प्रकाश नियमित रूपमा पुग्थ्यो। सबैतिर दिन र रात हुन्थ्यो। अलास्का मात्र एक यस्तो स्थान थियो जहाँ सूर्यको प्रकाश पुग्दैनथ्यो। त्यहाँ जति बेला पनि अँध्यारो छाइरहन्थ्यो। यहाँका मानिसले कहिल्यै सूर्यको प्रकाश देखेका थिएनन्। उनीहरूलाई रात बाहेक केही थाहा थिएन। उनीहरूमा सुत्ने र उठ्ने समयको कुनै ठेगान थिएन। जब निन्द्रा लाग्थ्यो तब सुत्थे र जब काम देख्थे तब त्यसै बेला गरिहाल्थे। उनीहरूका लागि रात दिन थिएन, बरु हर समय रात नै थियो। त्यही बेला त्यहाँको एउटा गाउँमा एउटा काग बस्थ्यो। गाउँका मानिस त्यो कागलाई धेरै माया गर्थे, किनकि ऊ धेरै चलाख र होसियार थियो। कागले जे कुरा अद्भुत देख्थ्यो त्यसको बारेमा ऊ आफ्ना गाउँलेलाई अवश्य बताउँथ्यो। गाउँले पनि उसलाई घेरेर बस्थे र उसको मुखबाट टाढा टाढाको गाउँ र सहरको घटना सुन्थे। एक दिन गाउँलेले देखे काग धेरै उदास भएर बसेको छ। सबै मानिस उसको उदासीको कारण सोध्न थाले, तर कागले कसैलाई पनि कुरा के हो बताएन। अन्तमा जब सबै मानिसले उसँग धेरै भने तब उसले बतायो, मलाई यो देखेर दुःख लागिरहेको छ। तपाईहरू सधैँ रातको अँध्यारोमा बस्नुहुन्छ, जबकि यो दुनियाँमा रात र दिन दुवै कुरा छन्। तपाईहरूले प्रकाश कहिले देख्नु भएको छैन। गाउँलेले कागसँग सोधे, के तिमीले प्रकाश देखेका छौ? कागले जवाफ दियो, म एक दिन यहाँदेखि टाढा उडेर गएको थिएँ। तब मैले केही पर प्रकाश देखेँ। म त्यो प्रकाश भएतिर उड्दै गएँ। अन्तमा म एउटा यस्तो स्थानमा पुगेँ जहाँ उज्यालो र अँध्यारो पालै पालो हुन्थ्यो। त्यहाँका मानिसहरू उज्यालोमा आफ्नो सबै काम गर्थे र अँध्यारो भएपछि सुत्थे। ती मानिसहरू सबैतिर उज्यालोको कारण आउन जान सक्थे। मलाई यही कुराको चिन्ता छ। हामीहरूका लागि अँध्यारो बाहेक उज्यालोको त नामै छैन। कागको कुरा मानिसहरूले अचम्म मानेर सुने र कागसँग भने, तिमी जस्तो बुद्धिमान हामीहरू कोही छैनौँ। यदि तिमीले कोसिस गर्यौ भने हाम्रोमा पनि दिनको प्रकाश ल्याउन सक्छौ। कागले भन्यो, यो काम धेरै मुस्किल छ र यो म एक्लैले गर्न सक्दिनँ। तब गाउँलेले कागसँग कैयौँ पटक एउटै कुरा दोहोऱ्याइरहे, तिमी कस्तो चतुर छौ, तिमीले मात्र यो काम गर्न सक्छौ। तब कागले प्रकाश लिन जान स्वीकार गर्यो। दोस्रो दिन काग जान तयार भयो। सबै गाउँले उसको चारैतिर जम्मा भएर उसको सफलताका लागि ईश्वरसँग प्रार्थना गरे। काग जब ती सबै मानिससँग बिदा हुन थाल्यो तब भन्यो, म तिमीहरूको भलाइको लागि जाँदैछु। म फर्केर आउँछु कि आउँदिनँ म केही भन्न सक्दिनँ। प्रकाश ल्याउने काम सजिलो काम भने होइन। हुनसक्छ यो काममा मेरो ज्यानै जाओस्। यसैले म आफ्नी स्वास्नी र बच्चा तपाईहरूको जिम्मा लगाउँछु। तपाईहरूले म मरेपछि उनीहरूको हेरविचार गर्नु। यति सबै भनेपछि काग त्यहाँबाट उड्यो। ऊ पूर्वतिर उड्न थाल्यो। काग उड्दा उड्दै थाक्दै गएको थियो। भोक तिर्खाले उसको ज्यान जान लागेको थियो। लगभग 30-40 घण्टा उडेपछि उसले अगाडितिर केही हल्का प्रकाशको झलक देख्यो। काग यो देखेर प्रसन्न भयो र ऊभित्र नयाँ उत्साह आयो। ऊ अझ तीव्र गतिमा उड्न थाल्यो। जति ऊ पूर्वतिर उड्दै जान्थ्यो त्यति प्रकाश बढ्दै जान्थ्यो। अन्तमा ऊ यस्तो स्थानमा पुग्यो जहाँ धेरै घाम लागिरहेको थियो र एक उच्च स्थानमा उसले एउटा प्रकाशको गोलो देख्यो। कागले मनमनै निश्चय गर्यो, उसले त्यो स्थानमा पुग्नुपर्छ जहाँबाट यो गोलाले प्रकाश छरिरहेको छ। ऊ गोला भएतिर उड्यो र त्यो स्थानमा पुग्यो जहाँ यो गोला थियो। प्रकाशको यो गोला एउटा घरको झ्यालमा झुन्डिरहेको थियो। काग त्यो घर नजिक गएर रोकियो र एउटा रुखमा बस्यो। काग त्यो रुखबाट हेर्न थाल्यो, यो घरमा को बस्छ, कसरी उसले यो प्रकाश बाहिर फ्याँक्छ र कसरी बन्द गर्छ। काग कैयौँ घण्टासम्म त्यो रुखमा बसिरह्यो। धेरै बेरपछि उसले एउटी केटी झ्यालतिर आएको देख्यो। ती केटी आएर झ्याल बन्द गरिन् र अचानक चारैतिर अँध्यारो छायो। काग रुखबाट उडेर गयो र त्यो घरको छतमा बस्यो। ऊ त्यहीँ बसेर हेर्न थाल्यो। उसले त्यो घरमा एउटा बुढो, एउटी केटी र एउटा सानो बच्चो देख्यो। कागले देख्यो त्यो घरमा प्रकाशको कैयौँ गोला एउटै कोठामा झुन्डिरहेका छन्, जसमध्ये एउटा ठुलो र बाँकी सबै साना छन्। यो देखेर काग चुपचाप घरको ढोकामा आयो र आफ्नो जादुले ऊ पखेटासहित घर अगाडिको धुलोमा मिल्यो र एउटा कङ्कडीको रूप लियो। त्यो घरकी केटी सधैँ पानी लिन जाने गर्थिन्। त्यो दिन पनि उनी पानी लिन ढोका खोलेर बाहिर आइन् र तुरुन्त ढोका बन्द गरिन्। करिब आधा घण्टामा फर्केर आइन्। कागले उनलाई देख्यो र यही मन्त्र पढ्न थाल्यो, थाकाटी टाकाटी ओ। यो मन्त्रबाट काग जुन एउटा कङ्कडी बनेको थियो ऊ उड्न सक्थ्यो। जब ती सुन्दर केटी फर्केर आइन् तब कङ्कडीको छेउबाट निस्केको कङ्कडी तुरुन्त उडेर उसको लुगामा लुक्यो र केटीसँगै भित्र छिर्यो। पुरा घर प्रकाशले जगमगाइरहेको थियो र एउटा सुनको खाटमा बालक सुतिरहेको थियो। त्यो बच्चाको चारैतिर धेरै सुन्दर खेलौना थिए। त्यो बच्चाको छेउमा घरको बुढो मालिक बसेको थियो। केही क्षणमा केटी पानी राखेर त्यो बच्चाको छेउमा आइन् र उभिएर बुढासँग कुरा गर्न थालिन्। त्यो बेला काग जो कङ्कडी बनेर त्यो केटीको लुगामा लुकेको थियो निस्कियो र त्यो सानो बच्चाको कानमा छिर्यो। कङ्कडी कानमा छिरेपछि केटा दुखाइले रुन थाल्यो। ऊ रोएको देखेर ती केटी र बुढो मानिस उसलाई काखमा लिएर माया गर्न थाले र ऊ रुनुको कारण थाहा पाउने कोसिस गर्न थाले। कागको कारण बच्चाको कान धेरै दुख्यो। सबै चिन्तित भए। काग जुन कङ्कडी बनेर बच्चाको कानमा बसेको थियो उसले बिस्तारै बच्चाको कानमा भन्यो, उसले एउटा प्रकाशको गोला खेल्नको लागि उनीहरूसँग मागोस्। बच्चाले रुँदै भन्यो, यदि उनीहरूले एउटा सानो प्रकाशको गोला खेल्न दिए भने ऊ रुने छैन।
पहिले त उसकी आमाले गोला ल्याएर दिइनन्।
तर जब बच्चा रोएको रोए भयो तब ल्याएर उसको हातमा दिइन्। गोलामा एउटा डोरी बाँधिएको थियो। बच्चाले डोरी आफ्नो हातमा समात्यो। बच्चा तुरुन्त चुप भयो र खुसी भएर खेल्न थाल्यो। कैयौँ दिन यसरी नै बिते। काग पनि कङ्कडी बनेर बसिरह्यो। एक दिन बुढो मानिस केटीसँगै बाहिर निस्किए। उनीहरू निस्किने बित्तिकै कङ्कडीले मन्त्र बोल्न थाल्यो र केही क्षणमा काग बन्यो। कागले बच्चाको हातबाट डोरी लियो र आफ्नो खुट्टामा बलियोसँग बाँध्यो। यसपछि ऊ घरको छत हुँदै जोडले उड्न थाल्यो। बच्चाले जब प्रकाशको गोला आफ्नो आँखा अगाडिबाट गएको देख्यो तब जोड जोडले रुन थाल्यो। ऊ रोएको आवाज बाहिर उसकी आमा र हजुरबाको कानमा पर्यो। उनीहरू तुरुन्त दौडेर भित्र आए र हेरे, बच्चाको हातमा प्रकाशको गोला थिएन। उनीहरूले छतबाट हेरे, कुनै पन्छी प्रकाशको गोला लिएर धेरै पर उडिरहेको थियो। बुढा तुरुन्त तल ओर्लिए र आफ्नो घोडा निकालेर कागको पिछा गर्न थाले। तर काग धेरै छिटो उडिरहेको थियो। यो देखेर बुढाले बुझे, अब उनले यो कागलाई समाउन सक्ने छैनन्। बिचरा बुढा हात माडेर बसे। काग नरोकिकन उडिरह्यो। उसको चारैतिर प्रकाश मिलौसम्म चम्किरहेको थियो। अन्तमा ऊ आफ्नो देश अलस्का आयो र आफ्नो गाउँको एउटा पहाडमा त्यो प्रकाशको गोलालाई अग्लो चट्टानमा बाँधिदियो। गाउँलेले प्रकाश देखेर थाहा पाए, यो प्रकाश कागले ल्याएको हो। उनीहरू सबै जम्मा भएर खुसीले नाच्दै कागको छेउमा आएर उसलाई उसको यो कार्यको लागि धन्यवाद दिए। तबदेखि अलास्कामा दिन र रात हुन थाल्यो।
एकछिन एकछिन एकछिन, कथा सुन्नुभयो, कस्तो लाग्यो कमेन्टमा बताउनु नभुल्नुहोला। यदि तपाईहरूले योभन्दा अगाडिको बोल्ने सिरक र उपयोगी कुरा शीर्षकको कथा सुन्नुभएको छैन भने यहाँ माथि क्लिक गरेर बोल्ने सिरक र मुनि क्लिक गरेर उपयोगी कुरा शीर्षकको कथा सुन्नुहोला। यतिन्जेलसम्म यी दुई कथा सुन्दै गर्नुहोला, म त्यहीँ भेटिनेछु। अर्को आइतबार नयाँ कोसेली लिएर अवश्य उपस्थित हुनेछु। यदि डेली कन्टेन्ट हेर्न चाहनुहुन्छ भने यहाँ तलको इन्स्टा आइडीमा फलो गर्नुहोला। अहिलेलाई म सुत्न गएँ। शुभरात्रि, बाई।